गुड मर्निङ है, गुड मर्निङ। हामी नमोबुद्ध यात्रा गर्दैछु। नमोबुद्ध अब पुग्न लगभग 5 किलोमिटर टाढा छ। अझ ह्याप्पी सगादावाको लागि हामी स्वयम्भू, बौद्ध र नमोबुद्ध, यो चाहिँ एउटा शाक्यमुनि बुद्धको एउटा जन्मभूमि अथवा उहाँको ज्ञान प्राप्त हुने ठाउँ भनेर चाहिँ, उहाँ जन्मिनु भएको ठाउँ भनेर चाहिँ हामी यात्रा गर्दैछौँ। लस्सो, गुड मर्निङ है, good morning. Have a nice day to all. Namo Buddha बजार हो है। नमोबुद्ध हो है। ओ my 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 बुद्धं शरणं गच्छामि, धम्मं संघं शरणं गच्छामि। ओम नमोबुद्धको खोल है। ओम बुद्धं शरणं गच्छामि, धम्मं संघं शरणं गच्छामि। ओम बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। हामी चाहिँ माथि बुद्धको जुन माथि आत्मदान गर्ने ठाउँमा जाँदैछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमस्ते हजुर, म नमोबुद्ध माथि शाक्यमुनि बुद्धको आत्मदान गर्ने कुवामा उकालो हिँडिरहेको छु। त्यसमा अहिले बस्नु एकछिन आराम गरेर यहाँ कुनाबाट जाने हो। अनि त्यहाँ चाहिँ एउटा हाम्रो सगादावा चाहिँ दर्शन गर्नुपर्छ भन्ने एउटा विश्वास र आस्थाले गर्दाखेरि म अझ आइपुगिसकेको छु। खोला खोलाको माथि पुग्नु लागेको छु। Happy Saga Dawa. Good morning, good morning. लस्सो फ्यफुल्ला। अब यहाँ चाहिँ म माथि अब शाक्यमुनि बुद्धको माथि पुग्नु लागेको छ अहिले। हेर्नुहोस् त यहाँ, यहाँबाट त कस्तो दामी सिन भेट्छ हेर्नुहोस् त तपाईँ। टाढा चाहिँ टाढा छ है फेरि, हेर्नुहोस् फेरि है। हेर्नुहोस्, यो कुनाबाट आएको म है, यही दिशाबाट आएको, हेर्नुहोस्। धन्यवाद तपाईँहरू सबैलाई। म जाँदैछु। कि हामी आउने बनेपा त्यो भेगमा होला, त्यहाँबाट चाहिँ हामी त्यो देख्ने बाटोबाट चाहिँ हामी माथि माथि आएको हो। त्यो के अरे नमोबुद्धको माथि बुद्धले आत्मदान गर्ने ठाउँमा यहाँबाट यसो आउँदा त्यो उकालो चढी अहिले यसमा आएर चाहिँ म अहिले यहाँनिर आइपुगेको छु है त। हजुर सबैलाई लस्सो फ्यफुल्ला। माथि आउने बाटो चाहिँ यहाँ तल रोडबाट आएको। अब म माथि अब यहाँ माथिबाट माथि पुग्दैछु हजुर। नमस्कार हजुर, धेरै धेरै नमस्कार। यहाँ विश्राम लिँदैछु, एउटा बस्ने ठाउँ रहेछ। फेरि हेर्नुहोस् त, धन्यवाद। कहिलेकाहीँ आफ्नो आस्था र विश्वास गर्ने एउटा स्थानमा पुग्न पनि हामी समय लाग्दो रहेछ, लाग्नु पनि पर्छ। सङ्घर्ष, कठिनाइ जिन्दगी त्यसरी नै भन्छ।
तर बुद्धम शरणं गच्छामि, धर्मं शरणं गच्छामि। हजुर सबैलाई गुड मर्निङ है हजुर। लस्सो लस्सो आइपुगिसकेको छ ल। अब त्यहाँ म जाँदैछु। हजुर सबैलाई नमस्कार।